हुँदै। ल, हाम्रो यहाँ नि बाटो कति राम्रो भएछ। ल, हामी यो बाटोमा फर्स्ट टाइम हिँड्दै हो साथीहरू। हेर्नु त कस्तो राम्रो भएको। यो बाटो चाहिँ हाम्रो राजेन मामाले बनाउनु भएको होला सायद। हो, हो, 100% हो। है, कुलोनी गरेर च्याट्ट बाटो बनाउनु भयो रहेछ। वाउ, क्या राम्रो बाटो हेर्नुहोस् त, क्या हिँड्न पाइयो यसरी टक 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 टक। यहाँसम्म थियो नि त बाटो, यो मोटरको रोडले गरेर। वाउ है, हेर्नु त मौसम। अनि साँच्चै भन्नु पऱ्यो नि, यता फर्काएर। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो मेरो युट्युब फ्यामिली, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। ल, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ अझै रुगा पनि सन्चो भएको छैन, यस्तै छ। गाउँमा झन् कति चिसो छ, हजुरहरूले सोच्नुभयो होला त्यस्तो चिसो छ र यो गर्मी महिनामा नि भनेर। तर साँच्चीकै गाउँमा एकदमै जाडो हो। दिउँसो घाम लाग्दा मात्रै गर्मी हुन्छ, नत्र भने त राति पनि सिरिक ओढेर सुत्नुपर्छ, ज्याकेट लाउनुपर्छ। यस्तो शीतलो, यो गर्मी महिना हो भन्ने जस्तै छैन। अनि आज साउनको 1 गते, साउने सङ्क्रान्ति भन्छ आज। हिजो चाहिँ मसान्तर पितृ चढाउने दिन हाम्रो गुरुङहरूको, आज चाहिँ साउने सङ्क्रान्ति। अनि हामी चाहिँ नि बिहान उठेर नुहाइधुवाइ गरेर अनि अरू केही गर्न नसके पनि आफ्नो नजिक भएको शिवलाय मन्दिरमा गएर एकचोटि दर्शन गरेर आऊँ भनेर हामी बुढाबुढी छोरा उठेर अनि शिवलाय पूजा गर्न हिँड्दैछौँ। अनि त्यही हो साथीहरू। ल, हजुरहरूलाई पनि ह्याप्पी सङ्क्रान्ति। साउन महिना, हरियो चुरा लगाउने अनि हरियो नङ पालिस लगाउने भन्छ के अरे, होइन? जताततै हरियो भएर होला साउन महिना भनेको है। साउन महिनामा यस्तो जताततै हेर्नु न, हरियाली मात्रै छ। आँखाको उपचार एकदम राम्रो हुन्छ साउनको महिनामा। उहाँ पुगिसक्यो मेरो छोरा। यता मेहेबाजे होस्, कालु आउन। ल, हामी अब मन्दिर जान्छौँ साथीहरू। अनि गाउँघरमा हामी चाहिँ यो के अरे, ओ आजे, यो हाम्रो पितृहरू चढाउने टाइममा चाहिँ नि यसरी बाटोघाटोहरू सबै सफा राख्छौँ कि हाम्रो पितृलाई वेलकम गर्नको लागि। हेर्नु न, सबैको बाटो कति सफा छ। ल, मकैले हाम्रो नयाँ घर पनि छेक्दैछ, नत्र भने यहाँबाट ट्याक्क हाम्रो मेरो माइत देखिन्थ्यो, अहिले छेकिएछ। अब यसै चाहिँ अहिले हामी यो आलडाँडामा आइपुग्यौँ। यो लाकुरीको बुटा यस्तो कुहिरो लागेर यस्तो भएको छ गाउँमा अहिले। थाहै नपाई कुहिरो लागिजान्छ। कति भर्खरै के छङ्ग भएछ भने भर्खरै कुहिरो लागिजान्छ, भर्खरै घाम लाग्छ भने भर्खरै पानी परिहाल्छ। यस्तो पो छ त। यो दुर्गे मामाको त्यहाँ चाहिँ नि काँक्रा यस्तो फलेको रहेछ कि हामीले पनि अस्ति 4 किलो लगेर खायौँ, 100 रुपियाँ किलो रे। ओ, वहाँ छ दुर्गे मामा। ओ मामा, के गर्नुभएको? ए, केरा पाके रहेछ नि त। ए, एउटा कोसा पाके रहेछ। ए आमा, हेर्नु न, अझै त्यो पाकेको केरा त फुटेको भाइ। सेती मामा। शिवलाय जाने हो। हाम्रो सेती मामाले ल छोरा पाउने भयो अब। होइन, पाउनै पर्यो अब। त्यहाँ मिडियामा गएपछि त अब जसरी नि एनी how छोरा पाउनै पर्यो।
भाइ हेर्नु गएको त्यस्तो। अनि कता?
हामी मन्दिर जाने हो क्या मामा? ए, यहाँ नि कस्तो टिमुर फलेको साथीहरू, हेर्नु त। अनि ए, काइला मामा, सावन मु।
फेरि त्यहाँ म आएर एउटा घाँस काट्यो भने काटेर आएको
दारी काट्ने फुर्सद पाइएन।
अब काट्ने हो।
ए आमा, हाम्रो सेते मामाको भाइ काइला मामा, काइला मामा ब्राकेटमा मुसा काइला मामा।
के हिँड्नुभएको?
घाँस काट्ने हिँड्नु भएको?
यहाँ म फुपूको घाँस काटेर आएको कि।
ए ल, ए काटेर नि आइसकेको बिहानै?
यहाँ पोखरा।
हाउफास। ए, फुपू जानुभयो?
अँ, एक कुन्टलको काट्दै दाइ भनेको थिएन कि।
मामा हुनुहुन्छ?
छन्।
ए ल ल मामा।
उहाँले खुट्टाले भराउनु अरे।
अँ, मामाको खुट्टा दुख्छ नि त। हामी चाहिँ अहिले अधिघराको ढाड ढाड हिँड्दैछौँ साथीहरू। अब हामी शिवलाईको नजिक नजिक आइसक्यौँ। मनोज दादाको बाइक यहाँ यसरी बसेरहेछ साथीहरू। पोखरा गएर बाइक बनाएर आएको, क्लचको तारै चुट्टियो अरे, यसरी यहाँ हाँसेर बसेको छ। ल साथीहरू, हामी अहिले शिवलाय मन्दिर आइसक्यौँ। अब एक चरण घुम्छौँ हामी शिवलाय मन्दिर। यता घाँस काट्दै रहेछन्। ल ए, आज त शिवलाय खुल्लै रहेछ। ए मामा नमस्ते मामा, कहिले आउनुभएको?
म अस्ति।
ए तपाईँ नि माइजू नि आउनु हो कि तपाईँ मात्रै?
माइजू आउँछु म।
आज त खुल्लै रहेछ होइन?
मैले खोलेको लाइट यो।
ए लाइट लिएर आउनुभएको? शिवजी भगवान्लाई गिफ्ट। म घन्टी बजाएर आउँछु। हेलो साजन। ल रक्षा गर्नुहोस् है भगवान्। ल यता आउँछ सानो एकचोटि।
ट्याक्क बत्तीमा तेल राखेको जस्तै भयो कि।
अँ यो त होइन, ए ढुङ्गाले उठाइदिनु भएको?
त्यो हुन्छ नि फेरि।
अँ अँ।
गरिदिन्छु नि। कति राम्रो भयो ल।
ल दुईवटा हातले हाल। होइन त्यही हाल्ने कि तैँले हाल अनि बाबालाई दे। दुईवटा हातले। फुल खस्यो।
दामी भयो।
अँ त्यहाँ हाल्नुपर्छ त्यसरी। त्यो बाल्टिनमा पानी छ कि छैन?
मैले त
पानी यहाँ नि बाल्ने बाहिर नि बाल्ने।
अगरबत्ती स्ट्यान्ड छ नि यो।
हो त्यहाँ।
हो त्यहाँ।
त्यो बाहिर।
काली मुजीलाई बालिदिनु भयो।
हामी चाहिँ खास गरी आज भगवान्लाई thank you भन्न आएको साथीहरू।
हजुर।
भगवान्ले हामीलाई जति पनि राम्रो राम्रो कामहरू गराइदिनु भएछ त्यसको लागि भगवान्लाई धेरै धेरै धन्यवाद।
पानी सानी पऱ्यो भने गइहाल्छ। सेफ्टी गर्नु पऱ्यो। दियालो बाले जस्तो रहेछ है।
ठ्याक्क तेलको बत्ती जस्तै।
सदाहरू बोल्छ नि यस्तो त।
यहाँ अलिकति गरेर अनि बाहिर लैजा। उ यहाँ
दियो बत्ती नि ल्याइदिएछ उसले। हजुर।
ल बाहिर लैजाऊ।
शिवलाले।
ए फुल चढाउ, पैसा चढाउ। फुल हो के चढाउने त भगवान्लाई त, धुप एन्ड फुल। म पहिला जल चढाउँछु है।
साथी आउँछ भन्दै थिएँ कि म। होइन, हामी दिनाले पैसा गर्दैन काम गर्छ के होइन, यो हामी पनि काम गरेर खाने मान्छे होइन।
फर्स्ट सुरुमा हामीले गणेश भगवान्को पूजा गर्नुपर्छ अरे।
हाम्रो पनि 5 रुपियाँ शीतल
जय गणेश। त्यसपछि शिवजी भगवानको। ल पैसा चाहिँ यहीँ चढाइदिनु पर्यो।
दुख्या दुख्या गर्नुहुन्छ घर त।
यो ल यहीँ राखिदिउँ है।
एउटा दिन त।
हामी त टिका नि लगाउने हो। यहाँ रहेछ क्या टिका।
त्यो त बाक्लो छ भाइ, टोक्ला है बाबु।
कता मामा?
यो क्यालेन्डर।
यसले त उस भन्छ कि ओरी गाँठे।
त्यो मर्दै मर्दैन जति हाल्यो नि।
म टिका लाउँछु, नलायो भने चाहिँ।
लाइट मैले ल्याएन लगाइदिएको।
यहाँ यो?
दियो बारे जस्तै गर्छ नि अहिले।
यहीँ झर्ना खुम्चा न। ओ मनोज, मनोज।
लाइट ल्याइदिनु भएको छ। शिवलामा बाजेले के भन्छ?
बाजु बल्ल आउनुभएको कि हाकिन आएर जानुभएको? ए
लसुन र पसिना थिचेर खुवाइदिनु त सट्टी कुखुराहरूलाई।
ल हाम्रो बाजु आउनुभयो।
भित्र हेर्नु त मन्दिर।
झलमल्ल भएछ। यो माला फेरि मैले सिलाएर ल्याएको नि मामा। यो माला के पुरानो भइसकेको यस्तो झोलाहरू काटेर सिलाएको।
यो बत्तीलाई हल्लाउनै हुन्न होला।
ल अहिले हामी रिता एन्ड साजनको दोकानमा हरियो चुरा लगाएर जान पर्यो। आज मनोज दाईले हरियो चुरा किनिदिन्छ अरे मलाई।
हरियो चुरा, नङपालिस, अरू के के किनिदिनुहुन्छ?
3 किलो रहेछ अरे, 3।
हजुर।
3 किलो छ मनोज।
ओ मनोजे, चुरा किनिदिने हो कि होइन मलाई?
छ के?
यस।
ल किनिदिउँ, किनिदिउँ सोल्टी, चुरा किनिदिउँ।
अहिले मात्रै किनिदिने, जहिले सुकै किनिदिन्छ त।
किनिदिन पर्यो है।
आज साउनमा किनिदिनु पर्छ होइन?
त जसरी किनिदिनुहुन्छ। यी मलाई साजनले किनिदिएको।
ए खाइलो बाबाले लाउने चुरा म किनिदिन्छु।
छ के?
हाम्रो मामाजी त्यहाँ आँगनमा यता र उता हुँदै हुनुहुन्छ गोरे मामा।
पत्याउनु भन।
यस्तो घिनलाग्दोमा जोखेर हुन्छ।
ए, तोमा भन्दा योमा धेरै।
शिवलाई आएर हातमा चुरा पनि लाए साथीहरू।
सानोमालाई त मैले पैसा दिइसकेको छु।
त्यो धेरै लाउन त मन लाग्दैन मलाई। अनि यो चाहिँ माइजूलाई हुन्छ कि हुन्न, एउटा रहेछ ठुलो, लैजान त पर्यो। नङ पालिस फाल्ने रिमुभल।
जता पनि बोल्दा पनि जता खाना पायो त्यतै हुन्छ उयो नि। अस्ति भर्खर मलाई दिन्छु भन्ने।
वाउ, कुहिरो हट्दैछ साथीहरू। हाम्रो बाजे आएर यहाँ ओम जय जगदी गर्नुभएको छ।
तेरा तुझको अर्पण लागे मेरा।
ओम जय जगदीश हरे।
हर हर महाकाली महालक्ष्मी गौरी शङ्कर भवान शिव पार्वत इन्द्र भुवन सूर्य भुवन ब्रह्म विष्णु जय जय हो, जय जय हो, कोटि कोटि नमस्कार छ। हर हर महादेव जय।
डम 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 डम।
कसरी भन्यो त त्यहाँ आरतीमा ट्याक्कै छ। तन मन।
तन मन धन सब कुछ है तेरा प्रभु, सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट।
जय जय।
त्यही हो। बाजुले डमरू नि बजाइदिनु भयो, अनि शङ्ख घन्टी सब बजाइदिनु भयो।
अब
भयो बाजु, पूजा सकियो?
अब सकियो यो।
त्यो चाहिँ ए अँ, मामाले दियो बाल्नु भएको अरे। ल आउनुहोस् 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 आउनुहोस्।
दियो।
ए टुनी खोला बढेछ है मामा, टुनी खोलो बढेछ। ल हाम्रो टुनी खोला। ल को कसको खेतहरू छ यहाँ हेर्नुहोस् है, तपाईँहरूले चिन्नुहोस्। ए यो त मेरो खेत हो नि भन्दै। ल ल मेरो शरण कुमार जाने इच्छा कहिले पुरा होला साथीहरू?
13 गते बल्ल आउने काम पैसा पठाएको
ए यता ठुलो भाइकी धरमपत्नी रहेछ।
13 गते 12 गते हालिदिन्छ, 13 गते बल्ल।
ल जाम है बाबु अब। हेलो पुन्टु बाघी यता। ल साथीहरू, अहिले चाहिँ कुहिरो पुरै हटेको छैन, यतिको हटेको छ। मेरो माइत देखाउँछु है हजुरहरूलाई, मेरो माइती घर हेरियो हो यो। ए खोइ यो हो मेरो माइत घर, अनि यो हो मेरो मामा घर। अनि ऊ यो उसले पनि छेक्दैछ कि हाम्रो मामा घर, यसले हेरियो बुट्टाले छेके हो। अनि मेरो घर चाहिँ फेरि ओ हम माथि हो, त्यो हो मेरो घर। मामा
हजुर हजुर।
पूजा गर्न आउनुभएको? माइजू कताबाट आउनुभएको? अलि सन्चो हुनुभयो? ल यही हो हाम्रो काउले गाउँ।
कहिले आउनुभएको?
भयो माइजू 4-5 दिन।
2 महिना भइसक्यो।
कालु तिमी दर्शन गर्यौ? मन्दिरको दर्शन गर्यौ? जम्मा भयो।
छ कि अलिकति आउँछ, म नि बस्दिन्छु ल।
आमा ल ह्याप्पी साउन सङ्क्रान्ति मनाइदिन पर्यो। उ यहाँ रातो नै लगाएर रहेछ त। यो ल भने चुरा पाउन्न त्यहाँ? पाउँछ? चुरा किनिदिन्छ है बुबुले है तिमीलाई। चुरा नि लाउने ल। चुरा लाउने हो कि कालो चुरा लाउने हो?
मेहेन्दी देखाइदियो क्या त्यसले।
मेहेन्दी लगाएको छ हो?
मेहेन्दी लगाएको थियो अनि त्यही भएर देखाइदियो क्या, हात उल्टो बनायो भने चाहिँ।
ठुलो भाइको छोरीलाई साउनको चुरा किनिदिन पर्यो। ल भयो, ल चुरा ल्याइदिन्छ है
कति राम्रो भयो नि है बाबु।
यहाँ देखाउ त दादालाई यसरी। यहाँ नानीको नङ पालिस मेरो पर्ख है त हुने चुरा मागिदिन्छु। छ कि छैन?
हिँड ल हिँड।
माग्छु त।
हिँड, उहाँ रिता कहाँ जानु पर्यो पैसा छोड्न।
के को?
यहाँ अहिले बैठक छ कि?
ए जानु त माग्छु र भइदियो लगाइदियो कति पर्छ।
सानो सानो छ।
मन पऱ्यो चुरा? खै नानी देखा त। यता हेर्न। खोइ 6 वटा 12 वटा लगाइरहने। 2 4 6 8 10 12।
यता हेर न, यता फुपूलाई, फुपूलाई हेर अरे यहाँ।
Thank you फुपू भन्, thank you फुपू भन। भनेको खै जान्दैन। होइन आँखा कति राम्रो, कपाल नि कति राम्रो कर्ली नक्कलीको। ल टाटा बाई बाई गर्न त जाने होला नि।
ल बाई बाई गरिदेऊ अरे फुपूलाई, बाई बाई गरिदेऊ अरे फुपू।
म घर जान्छु।
दाइकोमा।
Bye bye.
ल बाई बाई गरिदेऊ न।
बाई बाई भन्न त अनि दिन्छु, ल बाई बाई भन त अनि दिन्छु।
पछि पछि।
बाई बाई भन न त।
राधा दिदी कहाँ जाने अरे क्या नि?
राधा फुपू कहाँ जाने हो?
राधा दिदी कहाँ जानुभयो नि?
म त गएँ, अब खाना पकाउनु पर्छ घर गएपछि फेरि। ए ल बस है टाटा। यो त फुपूको यहाँ झुन्डाउने कुरा हो क्या, जानु भोलि पर्सि ल्याइदिन्छ है फुपूले है। लाउने मान्छेले नि खै यो चुरो लगाउने मान्छेले, नङ पलिस लाउने मान्छेले यस्तो लिनुहुन्न कि है। मिठी खाने मान्छेले लेमन टी नि हरियो बानेको भयो यसले। कालु चलो चल कालु। ल कुहिरो हट्दै गयो, अब घरतिर जानु पर्यो।
कति राम्रो आएको त नि।
ए हे मालपारा चालपाना मनोज दादाले के हाने के गरेको? आइज आइज छिरो। ल लागियो घरतिर, अब घर जाने, मकै बोटी खाने। अब एकचोटि दुर्गे मामाको घरतिर पस्नु पर्यो, काँक्रा साँक्रा हेरेर जानु पर्यो साथीहरू। ए ए यहाँ त सानो पप्पी पनि रहेछ। ए बैसी ओइ ओइ ओइ, कसले बाबुलाई ए कालेलाई देखेर पो भुकेछ। ए काँक्राको त कुरै नगरौँ साथीहरू, हेर्नु त पाकेर। हाम्रो घरमा नि योभन्दा पनि धेरै काँक्रा हुन्थ्यो, यो साल अलि काँक्रै भएन, काँक्रै छैन, बल्ल अलिअलि मात्रै हो। हे भगवान्, इतना बढिया बढिया क्या है, कति बाँधी हो काँक्रा नि। ओ आथे माइजू सन्चै हुनुहुन्छ? कहिले आउनुभएको? ए भान्डामा फुलहरू।
आएको थाहा त पाएको के अरे।
अब यहाँ नि कति राम्रो फुलहरू रोप्नु भयो रहेछ, रोप्नु भयो रहेछ माइजूहरूले। मामालाई शिवलायमा भेटेको थियो। ए बाबु इक्जाम दिएर आएको? चिनी खामालाई
खै दिदीलाई नमस्ते, खै ठुली मम्मीलाई नमस्ते।
नमस्ते होइन मामा। ए माइजूले कहिले आउनुभएको तपाईँहरू?
हामी अस्ति आज 4 दिन भयो क्या।
सिलित्तै पिरी लिपेर जाने हो माइजू, एकचोटि पसेर बोलाएर जाऊँ भनेर।
त अप्सन भात खा पोखेर।
अघि नै भात खाइसकेको?
त्यसलाई दिएँ।
अँ।
अनि बग्नु म मकै पोल्छु, चिया पकाउँछु।
तपाईँहरूको मकै पाक्यो?
पाक्यो।
ए
पोलेर खाने छैन हेर त।
अँ हामी त छैन, मकै पाक्यो छैन। मा ए मामाले खानु लाग्यो? ए ए आमा यहाँ है कति राम्रो भएछ अझै नि, मान्छे बसिराखेपछि आइराखेपछि त राम्रै हुन्छ कि है। छोरे जस्तै छैन नि।
अहिले त मकै कति नभएछ अरे है बाबु।
अँ हाम्रो त आलुले के माइजू, यो खुर्पानी हो?
हो के अरे, अहिले फलेन बा।
ए
अहिले जम्मा 3-4वटा गेडा मात्रै फल्यो।
खै म त खाना नि पकाएको छैन माइजू, म त जान्छु भो।
त्यो मकै पोल्दा खाएर त्यो तल्लो गराएको त
भो भो। माइजूले मकै दिनुभयो।
कस्तो पो छ अब सुकेको।
अहिले बाबु त यहीँ रहेछ है, नगयो रहेछ है, म त गयो होला भनेको।
दसैँसम्म नलैजा भनेर।
सेभेनमा पुगिसक्यो रहेछ होइन? अँ त नि। ल बाई बाई छोरो, ल बाई बाई माइजू। गएँ भयो म त, मेरो छोरो वहाँ बसिरहेको छ। मामा गयो है मामा, जाम कालु जाम जाम, यता आथेलाई नि बोलाम। नमो नमो जी शङ्कर। हे दुर्गे मामा कैँचै कैँचै भनेको त। ओ दाइ, ए दाइ नि आउनु भयो रहेछ। ए भाउजू रहेछ, म त आथेँ होला भनेको। नमस्कार छ है भाउजू दाइ मामा सबैलाई। लुकिछिन्। खै त आथे?
हुनुहुन्न त।
आथेलाई पठाइदियो?
चितवन जानुभएको छ क्या।
ए साटो दिनुभएको दाइ भाउजू आएर?
होइन, पहिले।
ए ल ल म त बसेर जान्छु भनेर गएँ भयो। ल ल बाई बाई। ए आथे नि होला भनेको त नरहेछिन् होइन बिचरा। कस हेर्नु त काँक्रै देखेर म ढल्न लागेँ साथीहरू। दुर्गे मामालाई हाम्रो घर काँक्रै भन भनेको, तपाईँको घरमा फलेदेखि यो काँक्रा कसले खाने भन्नुहुन्छ, कुरा सही हो। ल हामी त लागियो, मकै पनि पाएँ। ल अब चाहिँ घर जानुपर्छ, सबैले खाना नि खाइसकेछ, आफ्नो कतिखेर गएर पकाउने। यो चाहिँ हाम्रो छिबी आथेको घर।
अनि अहिले चाहिँ मेरो सङ्कुश भाइ आएर कति राम्रो गरेछ है, आँगन सबै सफा गरेर यत्रो मैलो थुपारेर रहेछ। यता त अब सबैले चिन्नुहुन्छ, हाम्रो मेहे बाजेको घर भइहाल्यो। आयो आयो, ए मेहे बाजे बज्यूहरू नरहेछ क्या हाल त। काले यता हो हामी जाने त। साथीहरू, अहिले म घर आएर खाजा खाएर फर्सीको मुन्टा निकालेँ, यति यति खस्टा निस्क्यो। अब यसलाई यहीँ फालिदिन्छु। अनि अब म खाना पकाउँछु, आलु र फर्सीको मुन्टा के के हुन्छ सो हेर्दै जानुहोला। यो मेसिनको कमाल हेर्नुहोस् ल साथीहरू, अस्ति मनोजले पोखरामा अर्डर गरेको, अब यो एउटा तान्द्रो फुल मात्रै राख्न पर्यो, यो सबै फेरि जरा जान्छ अरे घरभित्र। यो काट्छु है त म, कसरी काटिँदो रहेछ। ओइ ओइ किसिमै काट्दो रहेछ यसले त। ल यति काटिदिएँ, यति मात्रै राख्नु पर्यो, यति चाहिँ फालिदिएँ। लाजा लाजा कम्पनी किसिम पो काट्दो रहेछ यसले त। क्रिस्टिना नेपालीलाई भन चुरा ल्याइदिन बिर्सिएछ है।
एक दिन त बच्चा छ भने
ल नङपलिसै ल्याए है, बच्चाहरूले नलाए नि हुन्छ चुरा, बिहा गरेको मान्छेहरूले हो कि।
है सबै फालेछ। अनि म फ्याट्ट पुगेँ, पुगेको त चुप गरेर भयो बस्यो खाटा। नगेर भाइ, यो छोलाई न न भाइ त नआउँछ
ए त्यो चोर औँला बुढी औँला।
छोलाई छोला ठुलो भनकुस भएर मान्छे चाहिँ भयो नि।
नेक्स्ट
अन्त यो भाइ चाहिँ पाएर चाहिँ भयो। अनि मैले ल ल
ले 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 अर्को अर्को यो औँलाहरूले केटो ए केटी हेर त हात उचारो गएर तेरो।
ल म तिमीलाई अनि खुसी भएर भुवा लिएर आएको होइन वाह।
ल
भयो।
कस्तो लाग्यो झ्याम?
र उसो
यसरी देखाइ दुईटा हात यसरी।
त्यो रौसीले जितेपछि फेरि
मेरो खुट्टामा अहिले पिङ्क कलरको पलिस छ साथीहरू, अब म ग्रिन लगाउँछु ल।
तलबाट यसरी।
साथीहरू, मैले अहिले हरियो नङ पलिस लगाइदिएँ हातमा नि खुट्टामा नि। हेलो गाइज, हेलो गाइजले अन्डा पारेर रहेछ साथीहरू है। उहाँ कति राम्रो अन्डा पारेको भए। आइज आइज, अस्ति एउटा पोथी काटिदियौँ, नत्र अरूले नि अन्डा पारेको थियो होला सायद, त्यसले नि अन्डा पारेको थियो। अहिले चाहिँ हाम्रो दुईवटा पोथी एउटा भाले मात्रै रहेको छ। हेर्नु कति राम्रो अन्डा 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 आरू। ल साउनमा हरियो त हरियो, साह्रै हरियो साथीहरू, जता पनि हरियै हरियो। म अब यहाँ घाँस काट्छु, हेर्नु न कति झाडी भएछ नि है। यो मेरो लसुन के अरे बेसार बारी हो खै, केही देखिएको छैन। अब म यो सब सफा गर्छु, हेरौँ कति सफा गर्छु। अहिले यहाँ यस्तो छ, हेर्नुहोस् है। अब आफ्टर र बिफोर गर्छु है। म चाहिँ यसरी यो फुल पनि काटिदिन्छु। अस्ति भर्खर म सबै कोरेर गएको, के को झारी भएको यस्तो। सुन्तलाको बोटो नि यहीँ खाइदिएछ। मान्छेभन्दा ठुलो झार आछ है कान्छो। मेरो यहाँ कान्छोले भिडियो खिचिदिँदैछ। ए आमा के झार हो यस्तो, यो झारले जित्यो भने साथीहरू हुन्न, अब खाइदिन्छ नि त अदुवाहरू सबै। यसलाई चाहिँ नि जुन चिज रोपेको हो त्यसले जित्नु पर्यो झारलाई। अनि बल्ल झारसार फाल्दैছি।
यिनीहरूले पनि सास फेर्छ हो कि होइन कान्छा?
हो।
हेर न, यत्रो झार छ त अनि हेर त। बाफ्रे बाफ्रे, यसरी अठाइदिने। यहाँ यस्तै थियो नि त, यहाँ पनि मैले निकालेँ है। हेर है, ए आमा कान्छा हेर त, झार त कान्छो, मेरो अदुवालाई त झारले खाइदिएछ। अब खालास् नि झार, मैले तँलाई निकालिदिन्छु त्यसपछि। ए आमा हेर त, अदुवा उक्लियो। यसले भिडियो बनाइदिएछ। हेरै कान्छा, अब मैले कत्रो झिक्छु फेरि। हेरै त, आइज, हेर त, यस्तो खान्छ हुन्छ त। बाबा हेर।
अदुवा बेसार सब झारले खाइदिएछ। अझ मैले साउने सङ्क्रान्तिको दिन हटाएर सब खाएर। यो त बिरुवाहरू त राम्रो भएछ नि, योहरू चाहिँ झारले खाइदिएपछि त फेरि यो नि कुहिजान्छ। जाँदैन।
ल साथी हो, अहिले मैले गोडिसकेँ यो सुन्तलाको बुट्टा। दुईवटा रोपेको थियो, झारीले खाएर एउटा मात्रै बचेछ। ठिकै छ, एउटै भए पनि। ए मैले यहाँ घाँस नि कति काटेँ। अहिले त यो अदुवा बेसारको रूप रङै बदलियो होइन, यत्रो झार, यति घाँस। यता यता नि सफा गरेँ होइन, खोर्सानी नि फल्यो रहेछ। ल हेर्नु त, खोर्सानी नि फलेछ, डल्ले पनि फलेछ। सब सफा गरेँ मैले अहिले। खोर्सानी हेर्नु है, डल्ले खोर्सानी नि फल्यो कि उहाँ पाक्न नि पाक्यो। यहाँ पनि यत्रो घाँस काटेँ। ल छ्वाङ्ग भयो अहिले त है, साँप पऱ्यो। अब हात खुट्टा धुने। ए मकैबारी यस्तो छ। अब I am going home. यो घाँसहरू चाहिँ मामाले लानुहुन्छ। ए मैले त सिबी टिपेको, सिबी लिन आउँछु पहिला। ए यो रातो खोर्सानी पनि पाक्नु भएछ। आज चाहिँ यो खोर्सानी टिपेर चटनी पिनेर राख्नु पर्यो साथीहरू। यो रातोको कलर राम्रो हुन्छ नि त, हरियोको फेरि हरियो देख्छ, त्यही भएर। ल कस्तो फल्यो है यहाँ, पुरानो बुट्टा हो, त्यहाँ नि फल्यो। यो टिपेर लान्छु म। ए यो आइज। यो हाम्रो बाख्राहरू रोयो, खानेकुरा मागेको होला नि त बिचराहरू। यति लान्छु अनि हात नै धुन्छु। ल साथीहरू, अहिले चाहिँ हामी खाजा त खायौँ, त्यही पनि फेरि पनि बेलुकाको खानामा आज परौठा बनाएर खाने भनेर परौठा बनाउन लाग्छौँ। यहाँ चटनी पिन्ने भनेर टमाटर पकाएर रेडी नै गरेछु, एकछिनमा पिन्ने हो, सेलाउँछ। अनि अहिले चाहिँ म यहाँ यो आलु परौठाको रोटी बेल्दैछु। यो आलु, यो पिठो अनि यो आलुको रोटी। अब समेकले आलु परौठा हाल्छ, म बेल्छु। समेकको काम परौठा पकाउने, मेरो काम बेल्ने। यस्तो गर्ने, ल भयो। त्यसपछि फेरि अब तैँले त्यो तावा बसाल, परोठा पका। मेरो काम बेलन्टी, तेरो काम पकन्टी। यता सम्यकले परोठा हाल्दैछ। फर्काउने बेला भइसक्यो, हाल्न नपाउँदै खानेको आतुरी छ। त्यसले दुईटा, यो दुईटा मामालाई, यो दुईटा माइजूलाई, यो दुईटा मलाई, यो एउटा मनोजलाई। यति हाल्छु अहिले।
ओए ओए मम्मी हेर्नु त यहाँ। डराएर मऱ्यो।
र चटनी पिन्छु म। This is टिमर अनि यो नुन यति हालौँ। त्यसपछि डल्ले खोर्सानी, अघि मैले टिपेको खोर्सानी झ्याम्मै चौतारी बनाइदिउँ। अनि क्या मिठो गरेर चटनी पिन्ने। ल अब चटनी पिन्छु ल म। कस्तो भयो? भयो है।
बङ्गाल।
अब चटनीको भात सानोमै अट्छ होला बाबु।
ले त अलिकति यहाँ त।
टी हजुर। यो यसमा हालौँ, यसमा हालौँ। ल, यति भयो चटनी।
ल है आपा।
ए ल, खोइ त आमामा। तर मलाई नि यति भयो भने ल ल, मिठो भएको छ। ल, आलु परोठा। ल ठिक छ ल।
आमाको लागि ल लैदेऊ।
लिसोस।
रोटी खाएको।
दुईटा मात्रै है खानु।
खान्न अहिले म त।
ल माइजूले खानुहुँदा थियो। अब माइजूले अघि नै घुमाउनी रोटी खाएर अघाउनु भयो। अब हामी त घुमाउनी खायो नि, फेरि यस्तै नै खान्छौँ। खाएँ ल साथीहरू। क्या मिठो। वाउ। कोक खान नि डर लाग्छ, दुई मुख चाखेको के मन नमानेर। ल साथीहरू, अब हामी हाम्रो परोठा इन्जोय गर्छौँ। आज साउने सङ्क्रान्तिको दिन यसरी नै बित्यो। अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै है, बाई बाई।